यति बेला हामी निजगढ नगरपालिका वडा नम्बर 13 मा छौँ। वडा नम्बर 13 का वडा अध्यक्ष सुर्य घलान हामीसँग हुनुहुन्छ। विशेष गरेर उहाँको 5 वर्ष कार्यकाल कस्तो रह्यो र दोस्रो कार्यकालमा चाहिँ उहाँले के के काम गर्ने योजनामा हुनुहुन्छ। यो नगरपालिकामा विशेष गरेर 19 करोड रुपियाँ चाहिँ जुन किसिमले लोन यहाँका जनताले तिर्नुपर्ने अवस्था छ, यो के कारणले चाहिँ आयो र अबको 5 वर्ष योजना के छ, यिनै विषयवस्तु केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। पिपल अनलाइनको स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
5 वर्ष कार्यकाल संक्षिप्त रूपमा भन्नुपर्दा तपाईँको अगाडिको 5 वर्ष कार्यकाल चाहिँ टप 5 कामहरू भन्नुपर्ने हुन्छ, भनिदिनुहोस्।
हजुर, अब हामीले अलिकति म भौगोलिक दृष्टिकोणले पनि अलिकति म व्याख्या गर्न चाहेँ। यो मध्य प्रदेशकै एउटा अलिक दुर्गम वडा पर्छ निजगढ नगरपालिका वार्ड नम्बर 13 चाहिँ, जहाँ तपाईँको चाहिँ एकदम अति विपन्न, त्यसपछि गएर यो चेपाङ लोप उन्मुख जाति चेपाङको अलिक बसोबास रहेको ठाउँ, त्यसमाथि तपाईँको हिजो विकासको कुनै पनि एउटा सिन्कोले नछोएको ठाउँ, त्यो भएको कारणले गर्दाखेरि भौगोलिक दृष्टिकोणले अलिक खोला नाला भएको कारणले गर्दा हामीले अलिकति चाहिँ तपाईँको जुन खोला छ, खोला नदीले नदी नियन्त्रण गरेर बस्तीलाई बचाउने हामीले काम गऱ्यौँ भने, दोस्रो हामीले चाहिँ अलिकति सडकहरू जुन एउटा टोलबाट अर्को टोलमा जान सक्ने अवस्था पनि थिएन, त्यसमा चाहिँ हामीले कलभर्ट त्यो अवस्था हेरेर बजेट छुट्याएर कलभर्ट बनाउने कामहरू गऱ्यौँ। कुनै ठाउँमा हामीले स्लेब ढलान गर्ने काम गऱ्यौँ। त्यसमाथि खानेपानी, त्यसपछि गएर तपाईँको हामीले विद्युतीकरण जुन तपाईँको चाहिँ अन्धकारमा बसेको जनताहरूलाई चाहिँ विद्युतीकरण गरेर निःशुल्क चाहिँ हामीले मिटर जडान पनि गऱ्यौँ।
निःशुल्क मिटर जडान।
हजुर, जुन तपाईँको अति विपन्न र लोप उन्मुख चेपाङ जाति र दलितहरूलाई चाहिँ निःशुल्क मिटर वितरण गरेर बत्ती जडान गर्ने काम गऱ्यौँ हामीले।
हजुर। यो 19 करोड रुपियाँ चाहिँ के कसरी तपाईँहरू लोनमा पर्न जानुभयो त्यति बेला? पहिलो कार्यकाल अथवा 5 वर्ष कार्यकालमा गरिराख्दाखेरि 19 करोड रुपियाँ तपाईँहरूको बक्यौता अथवा तिर्न बाँकी रहेछ अझै पनि, के कारणले चाहिँ?
अब यस्तो छ, तपाईँको लोन भन्दा पनि कति कामहरू गर्नै पर्ने बाँकी छ। जस्तो टेन्डर भयो, निजगढ नगरको तपाईँको जुन नगरपालिका भवनै माथि 3 करोड चान्चुनको योजना बनाउनु पर्ने, त्यो हामीले बनाइसकेको छैन, टेन्डर भइसकेको छ। त्यसपछि गएर हस्पिटल छ हाम्रो यहाँनिर एउटा, त्यो हस्पिटलमा पनि तपाईँको चाहिँ टेन्डर भइसकेको छ, काम भइसकेको छैन। कति तपाईँको जुन यो हुलाकी मार्गको पनि तपाईँको चाहिँ कालो पथरी गर्न पर्ने छ, कालो पथरी पनि चाहिँ तपाईँको टेन्डर भइसकेको छ, काम भइसकेको छैन। त्यो भएको कारणले गर्दाखेरि यो लोन भन्दा पनि अलिकति अब साथीहरूले बुझाइमा अलिक फरक पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ। किन लोन भनेको तपाईँको चाहिँ कार्य सबै सम्पन्न गरेर पैसा नदिएको भए हुन सक्थ्यो होला, तर कति कामहरू गर्नै बाँकी छ। त्यो भएको कारणले गर्दाखेरि अब काम ठेकदारलाई ठेक्का परिसके पछाडि भोलि काम त गर्ला, काम गरिसके पछाडि तपाईँको चाहिँ उहाँको चाहिँ हामीले आर्थिक वर्षमा चाहिँ उहाँको काम सम्पन्न भएको र भुक्तान दिन बाँकी भनेर राखेको चाहिँ हो। तर त्यसरी तपाईँको चाहिँ सिधा त्यो अलिकति जनतालाई नै भार हुने गरी चाहिँ तपाईँको जुन त्यो लोन अथवा तपाईँको जनतालाई नै तपाईँको चाहिँ भार बसाएको।
त्यसो भए एउटा कुरा कतिपय कामहरूको चाहिँ काम भइसकेको छ, पैसा तिर्न बाँकी छ अरे नि त, त्यो पनि एक किसिमको लोन त हो नि, होइन र?
हजुर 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 होइन, यस्तो छ, त्यो के छ भने हामीसँग पैसा छ, तर यहाँ हाम्रो समस्या के भइदियो भने तपाईँको हामीसँग प्रमुख प्रशासकीय अधिकृत छैन। लगभग एक महिना अराउन्ड भइसक्यो
तपाईँ 10 महिनाको अवधिमा चार चारजना लगभग लगभग प्रशासकीय अधिकृत चेन्ज भयो, कारण चाहिँ के हो तपाईँ खुलाइदिनुहोस् न।
भयो। अब सुमन, सबभन्दा पहिला अगाडि सुमन कार्की सर हुनुहुन्थ्यो हाम्रो प्रमुख प्रशासकीय अधिकृत। उहाँसँग तपाईँको मेयरको आन्तरिक कुरा के भयो हामीले बुझ्नै सकेन। उहाँलाई 81 तपाईँको चाहिँ हाम्रै यहाँकै मेयर साहबहरूको नेतृत्वमा उहाँलाई सरुवा गर्ने जुन काम गर्यो, उहाँलाई एक वचन नसोधिकन उहाँले फेरि पनि तपाईँको आफूलाई यही नगरमा थमौते गर्नुभएछ। थमौते गर्नु भइसके पछाडि सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयले चाहिँ यहाँ चिठी पठायो, सुमन कार्कीलाई नै यथावत राखेको भनेर यहाँ चिठी पठाउने बित्तिकै नगर प्रमुखले चाहिँ प्रमुख प्रशासकीय अधिकृत रूपमा ताला लाउने काम गर्यो। त्यो बेलामा हजुरहरूले पनि सुन्नुभयो होला, हामी बहुमत कार्यपालिका सदस्यले चाहिँ मेयर साहबलाई ध्यान आकर्षण नै गराएँ, हामीले अनुरोध पनि गरेँ। किनकि तपाईँको जुनसुकै एउटा व्यक्तिले दुःख गरेको छ भने उसको परिश्रमको फल मतलब त्यसलाई पैसा नै भन्ने कुरा त होइन, कम्ती उहाँको इज्जतलाई त हामीले पठाउँदै गर्दा सम्मानका साथ पठाउने काम त गरौँ भन्ने कुरा गर्दै गर्दा उहाँले त्यो कुरालाई स्वीकार्नै भएन। त्यसपछि उहाँले ताला नखोल्ने भइसकेपछि हामीले उहाँलाई अल्टिमेटम दियो, ल 15 दिन हामीले उहाँलाई अल्टिमेटम दिइसकेपछि उहाँले नखोल्नु भइसके पछाडि हामीले पनि प्रमुख र उपप्रमुखको रुममा ताला लाउने काम हामीले गऱ्यौँ।
पछि गएर चाहिँ तपाईँको दुईजनै कुरो विवाद भइसके पछाडि एउटा हाम्रो थाहा नगरपालिकाबाट के हो भन्ने यहाँ के पुरी भन्ने सर आउनु भएको थियो, उहाँ पुरीलाई पनि नराख्ने, त्यसपछि गएर सुमन कार्कीलाई नराख्ने भनेर चाहिँ दुईजना नै हटाउने काम भइसके पछाडि सुमन कुमार धिताल भन्ने सर आउनु भएको थियो। उहाँ आउनु भइसके पछाडि उहाँलाई हामीले एकदम चाहिँ तपाईँको हार्डली भित्री आत्मादेखि नै हामीले उहाँलाई चाहिँ स्वागत गरेँ। स्वागत काम गरेर जाने क्रममा अब भित्री रूपमा अब के हो त्यो त हामीलाई थाहा छैन। हामीले मेयर साहबसँग सोध्दै गर्दा त्यस्तो केही पनि
तपाईँलाई थाहा नहुने कुरा चाहिँ जनतालाई थाहा कसरी हुन्छ त्यसो भए सर?
अब
तपाईँ त त्यहाँको जिम्मेवार व्यक्ति हो नि त एकजना, तपाईँलाई थाहा हुँदैन भने जनतालाई कसरी थाहा हुन्छ?
हजुर हजुर
जनताले मार खेपिराख्नु परेको छ तपाईँहरूको कारणले गर्दा, तपाईँहरूको आन्तरिक द्वन्द्वको कारणले गर्दा।
हजुर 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 हजुर।
जनताले मार किन खेप्नु पर्यो तपाईँहरूको व्यक्तिगत कारणले गर्दा?
अब यस्तो छ, हाम्रो त व्यक्तिगत त्यस्तो लडाइँ केही पनि छैन। हाम्रो माग भनेको नै जब हामी जनताको चाहिँ तपाईँको जनप्रतिनिधि भइसके पछाडि प्रत्यक्ष रूपमा जनताले पाउने अधिकार पाउनुपर्छ। हामीले तपाईँको चाहिँ जनताले सेवा पाउने सेवामा चाहिँ हामीले कहिले पनि कुण्ठित गर्नुहुन्न। मेयर साहब, यदि तपाईँको त्यो भित्री केही यदि छ भने हामीलाई भन्नुहोस्, उहाँसँग के रहेछ हामी पनि बुझौँला, कम्तीमा हामी बसौँ, बसेर यो समस्या समाधान गरौँ भनेर हामी भन्दै गर्दाखेरि उहाँले हाम्रो कुरा सुनाइ नै भएन। अब
तपाईँहरू यसो विचार गर्दाखेरि तपाईँहरू यहाँको लोकल जनता हुनुभयो, बाहिरबाट आउने कर्मचारीहरूलाई किन यहाँ काम गर्न दिने भन्ने तपाईँहरूको देखियो नि त त्यहाँ।
हजुर होइन, हामी यस्तो किन हामी त तपाईँको दोस्रो कार्यकाल मा निर्वाचित भएर आएको, योभन्दा अगाडि कार्यकालमा हाम्रो यस्तो विवाद कहिले पनि भएन। यदि विवाद यदि हुने थियो भने त्यो बेलामा पनि तपाईँको चाहिँ हाम्रो
मेन सुरु चाहिँ के हो त विवादित हुनुको यति बेला?
अब त्यो यो त्यो छ। अब जहाँसम्म मलाई लाग्छ अब मेयरले अब आफ्नो केही कुरोहरू राख्नु भएको थियो होला, या अथवा आफू अनुकूल केही कुरोहरू प्रस्ताव गर्नुभएको थियो होला, या उहाँले कानुनभन्दा बाहिर नमिल्ने भएको कारणले नगरिदिनु भयो होला, या के त्यो त हामीलाई थाहा छैन। तर हामीले
तपाईँहरूको बिचको द्वन्द्वले गर्दा यहाँका जनताले दुःख पाए, पुरै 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 नगरपालिकाका जनताले दुःख पाइरहेका छन्।
हजुर
अहिले 1, 2, 3 एकजना सचिवले काम गरिराख्नु भएको छ, 12, 4 एकजना सचिवले काम गरिराख्नु भएको छ, अन्यत्र भएका सचिवलाई नगरपालिकामा तानेर चाहिँ काम गर्नु परिरहेको छ।
हजुर हजुर हजुर।
किन यस्तो चाहिँ तपाईँलाई थाहा छ कि छैन यो विषयमा चाहिँ?
अब यस्तो छ होइन, यो हामीले पनि बुझेको छ, यो कोल्हवी नगरपालिकामा पनि समस्या छ, प्रमुख प्रशासक अधिकृत नभएर, त्यसपछि गएर तपाईँको सिमरनगढमा पनि छ, अब निजगढ नगरपालिकामा त यसै छँदैछ
तपाईँहरूको किचरले गर्दाखेरि 5 महिनादेखि तलब खान पाएका छैनन् हो।
एकदम। त्यो त अब तलब चाहिँ सेवा सुविधामा त वञ्चित छँदैछ। तर हामीले चाहिँ जस्तै तपाईँको सुमन कुमार धिताल जो सर हुनुहुन्थ्यो प्रमुख प्रशासक अधिकृत, उहाँ मैले सुनेअनुसार यहाँ आउनुभन्दा पहिला उहाँले चाहिँ अख्तियार अनुसन्धानमा चाहिँ उहाँले आफूले त्यहाँ प्रोसेसिङ चाल्नु भएको थियो अरे। त्यसपछि गएर उहाँले अहिले उहाँको जहाँ उहाँले प्रोसेस चाल्नु भएको थियो त्यहाँ उहाँको नाम निस्किसके पछाडि उहाँ यहाँबाट जानुभयो भन्ने कुरा एकतर्फी छ। अर्को कुरा के छ भने नगर प्रमुखले चाहिँ सिधा एउटा ब्ल्याङ्क पेपरमा साइन गर्नु अथवा यो काम चाहिँ कानुनभन्दा माथिको चाहिँ यो पनि गर्नु भनेर चाहिँ अलिकति उहाँलाई आफूले तपाईँको अनभिज्ञ कुराहरूलाई पनि अलिकति मेन्टल टर्चर दिएको कारणले गएको रे भन्ने कुरा चाहिँ हो। तर हामीले त उहाँलाई सोध्दै गर्दा उहाँबाट जवाब पनि केही आउँदैन। मेयर साहबले सोध्दै त्यस्तो केही पनि होइन, उहाँ जानु भएको छैन, उहाँ हामीसँगै हुनुहुन्छ भनेर भन्नुभयो योभन्दा अघिल्लो तपाईँको कार्यपालिका बैठकमा। पछि 81 तपाईँको चाहिँ उहाँको अख्तियार अनुसन्धानमा चाहिँ उहाँ जानुभएको छ भन्ने कुरा आइसके पछाडि अहिले हाम्रो नगरपालिका चाहिँ प्रमुख प्रशासकीय अधिकृत विहीन।
तपाईँहरूले चाहिँ अलिकति नसुहाउने कुरा क्या सर, खासमा चाहिँ काम गरिसकेपछि पैसा पाउनुपर्छ, केही समय लाग्ला।
हजुर हजुर हजुर
5-5 महिनादेखि कर्मचारीहरूले तलब पाएका छैनन्, पेटमा लात हानी राख्नु भएको छ तपाईँहरू जिम्मेवार व्यक्तिहरूले यसो गर्नुभयो भने अरूले चाहिँ के सिक्छ सर?
हजुर हजुर हजुर। होइन, हजुरको जुन भनाइ, हजुरको प्रश्न एकदम तपाईँको मार्मिक छ। हो, कसैले काम गरिसकेपछि उसको प्रश्न उसले पाउनुपर्छ, यो हाम्रो पनि मान्यता हो। तर हामी त एउटा वडाको सरकार न हो, हामी कार्यपालिकामै भए पनि हामीले होइन भूमिका छ, हामीले त कुरा राखेका छौँ नि, हामीले त भनेका छौँ नि।
तपाईँको पनि भूमिका छ नि त त्यहाँ।
हामीले केसम्म भनेका छौँ भने मेयर साहबलाई यदि प्रमुख प्रशासकीय अधिकृत हाम्रोमा यदि अहिले तत्कालै कोही आउने यदि पक्षमा छैन भने अरू कसैलाई तपाईँको चाहिँ निमित्त दिएर भए पनि हाम्रो चाहिँ तपाईँको कामलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने कुरा हामीले नराखेको राखेकै हौँ। तर मेयर साहबले के भन्नुभयो भने हप्ता दिन कुरौँ, 10 दिन कुरौँ, हाम्रो प्रमुख प्रशासकीय आउनुहुन्छ, त्यसपछि हाम्रो काम
कति महिना भयो? कति महिना? 5 महिना भयो?
भएन। लगभग लगभग तपाईँको चाहिँ हाम्रो नगरपालिकामा, निज नगरपालिकामा चाहिँ लमसम त्यस्तै 20-25 दिन भयो होला प्रमुख प्रशासकीय अधिकृत विहीन भएको चाहिँ।
20-25 दिन, 20-25 दिन भयो।
हजुर हजुर हजुर
20-25 दिन प्रमुख प्रशासकीय अधिकृत बिना नै काम कारोबार भइरहेको छ।
हजुर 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 हजुर।
दैनिकी अफिसियल अफिस पनि चल्न गाह्रो भयो नि त त्यसो भए।
त्यो त एकदम तपाईँको एकदम यति कठिनाइ छ, त्यो त अब हामीले बुझेको कुरा, किनभने तपाईँको अब काम गरिसके पछाडि त हामीले परिश्रम त उहाँलाई दिनै पर्ने हुन्छ र त्यो सबै जिम्मेवार चाहिँ अहिले हामीले खेप्नु परिरहेछ
अबको भूमिका तपाईँको कस्तो हुन्छ?
होइन। अब हामीले त मेयर साहबलाई हजुर हजुर हजुर
यदि प्रशासकीय अधिकृत आउनु भएन, होइन, आउनु नै भएन, कोही पनि आउन मान्नु भएन भने तपाईँको भूमिका कस्तो हुन्छ
होइन, मैले त व्यक्तिगत रूपमा मैले र हाम्रो बहुमत कार्यपालिकाले मेयर र उपमेयर साहबसँग चाहिँ के कुरा राखेका छौँ भने यदि हाम्रो नगरपालिकामा तत्कालै अहिले कोही प्रमुख प्रशासक अधिकारी यदि आउन सक्ने अवस्था यदि छैन भने हाम्रै निजगढ नगरकै चाहे लेखक होस् चाहे तपाईँको प्रशासन शाखाको प्रमुखले कसलाई चाहिँ नियमित दिएर चाहिँ हाम्रो कामकाज अगाडि बढाउन सकिन्छ, अगाडि गरौँ। मेयर साहब हामीले गर्न पर्ने साथ सहयोगमा तपाईँले सदैव हाम्रो चाहिँ तपाईँको चाहिँ राम्रो जहिले पनि हामी साथ दिन्छौँ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ सल्लाह दिएका छौँ हामीले।
भन्नुभएको छ। अघि शिक्षा स्वास्थ्यमा कुराकानी गरिराख्दाखेरि चेपाङ जातिका बस्तीहरूलाई पनि मैले काम गरेँ भन्नुभयो।
हजुर
विशेष गरेर चाहिँ त्यहाँका जनताले पुनः तपाईँलाई चाहिँ निर्वाचित गर्नुभएको छ।
हजुर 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 हजुर
यो गरिराख्दाखेरि अहिले त तपाईँले विकास निर्माणका कामहरू त गर्न पाउनु भएको छैन, तपाईँ कोठामा बस्नु भएको छ, सिफारिस दिने काम बाहेक अरू केही पनि छैन, तपाईँको घर झगडा मिलाउने काम बाहेक केही पनि छैन।
केही छैन। हजुर के बाहेन, के बाहेन।
विकास निर्माणका कामहरू सुरु गर्नका लागि कस्तो के भूमिका हुन्छ अबका दिनहरूमा तपाईँको
हजुर अब जहाँसम्म मलाई लाग्छ अब तत्कालै मेयर साहबले पनि यो विषयमा सोच्नुहुन्छ। मैले बुझेअनुसार भोलि सम्भवतः भोलि राजमणि के निरौला भन्ने प्रमुख प्रशासक अधिकारी आउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्नेमा आएको छ। यदि आउनुभयो भने उहाँलाई पनि हार्डली हामी welcome गरि नै हाल्छौँ। उहाँलाई हामीले गर्नुपर्ने सहयोगमा अलिकति पनि हामीबाट कन्जुसाइ हुनेवाला छैन। यदि उहाँ आउनु यदि भएन छ भने पनि मेयर साहबसँग बसेर यसको कुनै एउटा निचोड निकालेर यहाँका जनताहरूले पाउने जुन सेवा सुविधा विकास निर्माण शिक्षादेखि हरेक कुरामा चाहिँ हाम्रो भूमिका एकदम अहम रहन्छ।
रहनेछ?
हजुर
अबको 5 वर्ष योजना के छ तपाईँसँग
अब हाम्रो अब 5 वर्ष योजना भनेको तपाईँको अब जस्तै हामीले हिजो भौतिक पूर्वाधार कामहरू पनि हामीले गऱ्यौँ। कति ठाउँमा तपाईँको बस्तीमा जस्तै मेरो आकाशधारा, पानीसारा, घोरेघारी, यो चुवार भन्ने जुन बस्ती पेटीटोल बस्तीमा चाहिँ एउटा बाटो पनि थिएन। हेर्नु त्यहाँ हिँड्न जाने क्रममा मान्छे पैदल यात्रा जानु पर्ने, एउटा बिरामी ल्याउँदाखेरि पनि बोकेर ल्याउन सक्ने अवस्था थिएन। त्यसलाई चाहिँ हामीले सुधारेर ट्र्याकमा परिणत गरेर ठाउँ ठाउँमा कुनै नाली हामीले हालेका छौँ भने ठाउँ ठाउँमा चाहिँ हामीले तपाईँको चाहिँ कुनै ठाउँमा सेलेब ढलान पनि हामीले गरेका छौँ। अब हामीले चाहिँ हिजो बनाएको जुन संरचनाहरू जुन हामीले सुरु गऱ्यौँ त्यसलाई चाहिँ हामीले कम्प्लिटली गरेर कम्तीमा त्यो बस्तीमा चाहिँ जुनसुकै बेलामा पनि हामीले त्यहाँको जनताहरूले पर्दाखेरि बिरामी पर्दैदेखि लिएर हरेक कुरामा चाहिँ सेवा सुविधा पुर्याउने हामीले सोच बनाएका छौँ।
सोच्नु भएको छ?
हजुर
तपाईँ आफूको कार्यक्रम राख्नु भएको छैन तपाईँको ओडाबाट, विशेष गरेर ओडाले त धेरै ठुलो त गर्न सक्दैन, तर पनि सानो सानो केही रूपमा चाहिँ केही न केही कार्यक्रम त राख्नु पर्ला नि त।
युवाको लागि हामीले हजुर हजुर हजुर
युवाहरू विदेशिनु परेको छ, किन विदेश नै जानुपर्ने अब हामी युवाहरू चाहिँ
हजुर होइन छैन, यो एकदम यो मलाई पनि एकदम आफूलाई पनि मनमा लागेको कुरो। हिजो म पनि वैदेशिक रोजगारमै दुःख गरेरै आएको मान्छे, त्यहाँको म साउदी गएँ होइन, त्यसपछि गएर म मलेसियामा एउटा प्रोग्राममा म गएँ।
कुन देश?
किनभने वैदेशिक रोजगारको पीडा मैले त्यति सायद अरू जनप्रतिनिधिले बुझेको छैन होला, किनकि हाम्रो आफ्नो नेपालमा त हामीले चाहेको कुरा भएको छैन भने वैदेशिक रोजगारमा विदेशमा त हामी अरूको अन्डरमा बस्नुपर्ने हुन्छ। त्यो भएको कारणले मैले मेरो युवाहरूलाई के भन्छु भने यदि यहाँ अहिले मेरो वडामा तपाईँले सायद सुन्नु भएको छैन, मध्य प्रदेशकै पहिलो निर्णय गरेर मैले जुवा तासलाई पूर्ण रूपमा मैले निषेध गरेको छु।
ए तपाईँको ओडामा खेल्न पाइन्न?
खेल्नै नपाइने गरी मैले पुरै निर्णय नै गरेको छु। पुलिस प्रशासनलाई चिठी नै दिएर मैले
त्यहाँ कोही खेल्न आएको खण्डमा, केही भएको खण्डमा कोही लुकीछिपी खेलिरहेछन् भने के कारबाही हुन्छ?
त्यसलाई चाहिँ यदि हामीले पुलिस प्रशासनलाई खबर गरेर तुरुन्त उहाँलाई चाहिँ निगरानीमा लिएर उहाँलाई चाहिँ कानुन कठघरामा उभ्याउनको लागि हामीले प्रशासनलाई नै त्यो अनुसारले हामीले परिपत्र नै गरिसकेका छौँ।
त्यहाँका युवाहरू, त्यहाँका जनताहरू तपाईँसँग त आक्रोश पोखिराख्नु भयो होला।
अनि एकदम हो यो तपाईँ, किनभने अब अहिले यस्तो खालको जमाना आइदियो, गलतै भए पनि आफ्नो मन खुसीले गर्न पायो भने खुसी, यदि आफूले यो चाहिँ गलत हो, यो चाहिँ मैले गर्नुहुन्न भन्ने कुरा हामीले सिकाउँदै गर्दा अलिकति आक्रोश भइ नै हाल्छ। तर दुई चारजना साथीभाइ आक्रोश भएर मलाई के फरक पर्दैन, किनभने समाजलाई जसरी भए पनि सही दिशामा लानुपर्छ भन्ने हाम्रो अभियान हो। त्यो भएको कारणले मैले युवाहरूलाई के भनेको छु भने चोकमा चौतारामा बसेर जुवा तास खेलेर आफ्नो समयलाई बर्बाद गर्नुभन्दा कम्तीमा आफ्नो भएको घर जग्गा, तपाईँको अहिले के भएको छ भने हामीसँग जग्गा आधा छ, हामीसँग जमिन आधा छ, तर हामी कहाँ गइरहेछौँ भने हामी अरूको देशमा गएर भेडा पनि चराउन गइरहेछौँ, हामी घाँस पनि काट्न गइरहेछौँ, जे पनि गर्न तयार हामी भइरहेछौँ।
जे पनि गर्न तयार तर आफ्नै देशमा गर्न तयार छैन।
तर आफ्नो देशमा गर्नु मैले के भनेको छु भने म वडा अध्यक्षको एउटा हैसियतले, जनप्रतिनिधिको हैसियतले तपाईँहरूलाई गर्न पर्ने हरेक सहयोगमा म सहयोग गर्छु। तपाईँलाई के को तालिम चाहियो, ड्राइभिङको तालिम चाहियो कि मोबाइल बनाउनु तालिम चाहियो कि इलेक्ट्रिसियनको चाहियो कि, तपाईँलाई हरेक तालिम म दिन तयार। तपाईँले यदि कृषिमा म के गर्छु भन्नुहुन्छ भने एउटा कृषि हाम्रोमा त तपाईँको एउटा दुःखको कुरा पनि छ। निजगढ 13 नम्बर वडा चाहिँ एक तपाईँ धुर पनि जग्गा नम्बरी छैन।
पूर्ण रूपमा सबै ऐलानी जग्गा हाम्रो हेर्नु,
अब त्यहाँका जनताहरू चाहिँ कसरी बसिराख्नु भएको छ त? के छ, सबै जनताहरू ऐलानीमा बस्नु भएको छ?
सबै ऐलानीमा। वडा अध्यक्ष सेमै म आफै पनि ऐलानीमै हो, ऐलानी हो सबै।
तपाईँको पनि ऐलानी जग्गामा बस्नु, अहिले पनि ऐलानीमा हुनुहुन्छ।
एकदम एकदम हामीले यसको चाहिँ एउटा वडा भेला गरेर कम्तीमा प्रधानमन्त्री समक्ष र तपाईँको चाहिँ यो जुन हाम्रो भूमि सुधार मन्त्रालयमा चाहिँ हामी ज्ञापन पत्र बुझाउन सबै डकुमेन्ट हामी रेडी गर्दैछौँ। त्यो बेलामा सम्भवतः हजुरको नम्बर मसँग, हजुरलाई पनि म खबर गरौँला, किनकि तपाईँको यहाँ हजारौँ या हामीले सुनेका छौँ फलाना मा अब चाहिँ तपाईँ प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री भयो, यो प्रधानमन्त्री भयो, तर राज्यले अहिलेसम्म चाहिँ त्यो ठाउँको जनतालाई मध्यनजर गरेर यो जनता साह्रै पीडित रहेछ। लगभग लगभग 11 सालदेखि बस्ती बसेको त्यो ठाउँ लगभग 68 वर्ष भयो, तर लाल पूर्जाको नाममा के हो भन्ने कुरो त्यहाँको मान्छेले कति मान्छे बितेरै गए तर लाल पूर्जा के हो भन्ने कुरो अहिलेसम्म देख्न पनि पाएन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको डाइरेक्ट कोही एउटा व्यक्तिले फर्म दर्ता गरेर काम गर्न सक्ने
अनि तपाईँले कुनै केही पहल गर्नु भएको छ कि छैन यो विषयमा?
होइन। एकदम हजुर हजुर।
तपाईँले डकुमेन्ट खोज्ने त काम गर्नुभयो, नगर प्रमुखज्यूसँग यो सम्मको यस्तो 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 समस्या छ, भूमि सुधारसँग चाहिँ यस्तो किसिमको गर्नुपर्छ हाम्रो वडामा भनेर केही भन्नुभएको छ नगर?
अब हाम्रो आफ्नै पहिलो कार्यकालमा हामीले नापी गरेर जग्गाको नापी गरेर तथ्याङ्क गरेर हामी कलेक्सन गरेर राखेका छौँ। अहिले हामीले चाहिँ सबै तपाईँको स्क्यानिङ गरेर नगरपालिकामा छौँ। अब सम्भवतः मलाई लाग्छ केही दिनमा हाम्रो तपाईँको चाहिँ त्यो जग्गाको एउटा दाबी विरोध पैती दिने सूचना निकाल्ने भन्ने हाम्रो कुरा छ। प्रोसेसिङ हाम्रो अगाडि छ, तर यो अहिलेको प्रोसेसिङमा पनि अलिकति अहिलेको हाम्रो जुन निर्वाचित मेयर साहब हुनुहुन्छ, मेयर साहब सायद अनभिज्ञ भएको कारणले गर्दा, नयाँ भएको कारणले गर्दाखेरि हो कि अलिकति त्यहाँनिर ढिलाइ चाहिँ नभए होइन भए हो, तर हामीले उहाँलाई झकझगाउने काम सम्बन्धित निकायमा गर्नुपर्ने कुरा हामी सबै हामीले गरेका छौँ। किनकि हामीलाई त तपाईँको यहाँ त अहिले के भयो भने तपाईँको अब बस्ने जुन आफ्नो थलो छ, आफ्नो घर छ, त्यो घर पनि आफ्नो हाम्रो भएको छैन हेर्नु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले मेरो मेन फोकस, मेरो एजेन्डा चाहिँ मैले के बोकेको छु भने अब तपाईँको घर अगाडि ढलान होला, पिच होला, तपाईँको अगाडि विभिन्न हामीले संरचना बनाउला, तर त्यो वैधानिक यदि छैन भने त्यसको अर्थ छैन। त्यो भएको कारणले सबभन्दा पहिला अगाडि हामीले योजना चाहिँ के बनाउनु पर्यो भनेदेखि चाहिँ अब जग्गालाई जसरी भने प्रमाणीकरण।
पुरै वडा वैधानिक बनाउनु पर्यो तपाईँको स्पष्ट भनाइअनुसार चाहिँ वैधानिक बनाउनुका लागि।
हजुर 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 त्यो सोच छ। त्यो भएको कारणले गर्दाखेरि अब व्यक्तिगत कसैले एउटा फर्म दर्ता गरौँ, जग्गा नम्बरी छैन
अनि त्यहाँका जनताले नागरिकता, जन्मदर्ता, त्यसपछि गएर पाउनुपर्ने सेवा सुविधाहरू कसरी पाइराख्नु भएको छ?
होइन। अब तपाईँको ऐलानी नै भए पनि नागरिकता भन्ने चिज त तपाईँको एउटा मानवको एउटा अधिकारमै पर्ने कुरा, त्यो कुरामा त रोकथाम नै छैन हेर्नु। बाँकी कुरा तपाईँको जस्तै जीविका उपार्जनको लागि चाहिँ त्यही ऐलानी जग्गामै दुःख सुख गरेर आफ्नो जे छ त्यही कुरामा दुःख गर्ने, कोही साथीहरू रोजगारको सिलसिलामा कोही काठमाडौँ हुनुहुन्छ, कोही पोखरा हुनुहुन्छ, अन्यत्र आफ्नो ठाउँभन्दा हजुर कोही विदेशतिर हुनुहुन्छ।
अन्यत्र बाहिर बाहिर गएर चाहिँ काम गर्ने
मेरो चाहिँ भनाइ के छ भने मैले नि आफूले दुःख त मैले जति त मलाई जहाँसम्म लाग्छ मैले अघि पनि यो कुरा राखेँ, अरूले गरे जस्तो मलाई लाग्दैन।
छैन, छैन, छैन।
मैले के भन्ने गर्छु भने युवाहरूलाई कम्तीमा धेरै नसके पनि 7 देखि 11 जनाको तिमीहरू समूह बनाएर आऊ, मैले गर्नुपर्ने त्यहाँनिर दिनुपर्ने अनुदान दिनुपर्ने कि त्यहाँ के के सहयोग गर्नुपर्ने वडाबाट, त्यो सहयोग गर्नलाई हामी पछि पर्दैनौँ। तर विदेश किन जान्छ, 2 लाख 3 लाख पैसा खर्च, अहिले मलेसिया जानलाई लगभग लगभग 3 लाखभन्दा मुनि मलेसिया अहिले जान सक्ने अवस्था छैन। त्यही 3 लाख रुपियाँ चाहिँ यहाँ लगानी गरेर काम गरौँ न, मार्केटिङको लागि हामी पहल गर्छौँ। अब हामीसँग चिजै छैन भने कसरी हामीले त्यो तपाईँको चाहिँ कुरा राख्ने, कम्तीमा हामीसँग उत्पादन भएको चिजलाई सम्बन्धित निकायमा जाने ठाउँ भयो भने त्यो त स्रोत हामी खोज्छौँ नि त।
त्यस्ता किसिमका युवाहरू तपाईँसँग आइपुग्नु भएको छैन,
अब युवाहरू केही युवाहरू छन् उहाँले आफूले गरिरहनु भएको छ, हामीले गर्नु पर्ने सहयोगहरू जस्तै कसैले बाख्रा वितरण गरेका छौँ, कसैले बिउ बिजन हामीले वितरण गरेका छौँ, कसैले हामीले तपाईँको चाहिँ मल चाहिँ त्यही तपाईँको चाहिँ 50%मा अनुदानमा हामीले वितरण गर्ने काम गरेका छौँ होइन। तर प्रायः युवाहरू चाहिँ स्वदेशमा भन्दा पनि विदेश नै जाने घुम्ने इच्छा, अब कसैको बाध्यता पनि हुनसक्छ र त्यो बाध्यतालाई हामीले आफ्नै माटोमा दुःख गरौँ न त।
विदेशमै काम गर्न चाहनुहुन्छ
हामी वडाले गर्नुपर्ने सहयोगमा कुनै पनि कसर छोड्दैन भन्दै गर्दाखेरि कति युवाहरूले चाहिँ गर्नुपर्छ भनेर मेरोमा अहिले एउटा तपाईँको हाई डमरको रिसोर्ट भन्ने एउटा खुलिया छ, त्यो एउटा प्रख्यात दिनु प्रदेशको एउटा प्रख्यात छ। त्यहाँ साथीहरूले चाहिँ ड्रागन फ्रुट पनि रोपेको छ, त्यहाँ तपाईँको चाहिँ आलुको पनि तपाईँको खेती गरेको छ, बाख्रा पालन पनि गरेको छ, लोकल भाले पनि कुखुरा पनि पाल्ने काम गरेको छ। भनिसकेपछि केही युवाहरूले सुरु त गर्नु भइसकेको छ, केही युवाहरूले चाहिँ आफ्नो प्लानिङ बनाउँदैछन् के गर्ने के नगर्ने, अलिक दोधारमा परेको अवस्था चाहिँ छ भएको छ।
अवस्था छ। अब विशेष गरेर चाहिँ स्वास्थ्यमा कुराकानी गर्न चाहे, नेपाल सरकारबाट पाउनुपर्ने औषधिहरू जुन 98 किसिमको कति छ र नगरपालिकाले पनि थपिरहेको छ आफ्नै प्रावधान अनुसार चाहिँ जुन औषधि पाउनुपर्ने हो तपाईँको वडाबाट त्यहाँका वडावासी जनताले पाइराख्नु भएको छ?
हजुर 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 छ छ छ हजुर छ, एकदम बिल्कुलै छ।
थप्नुपर्ने घट्नुपर्ने त्यस्तो केही छ?
थप्न पर्ने त तपाईँको अलिकति अब हाम्रो नेपालको हामी सबैले थाहा भएकै कुरा हो। अलि नर्मली जुन तपाईँको अलि कम पैसा पर्ने चाहिँ नेपाल सरकारले यो चाहिँ तपाईँको चाहिँ अब सितैमा अथवा निःशुल्क भनेर भन्छन्, जुन अलिक क्रिटिकल कुरोहरू छ, जस्तै तपाईँको हाम्रो मृगौला पीडितहरूलाई भयो, जस्तै तपाईँ त्यसपछि गएर यो तपाईँको मुटु रोगीहरूलाई भयो, त्यसपछि गएर तपाईँ अहिले म्याक्सिमम् मान्छे चाहिँ तपाईँको के भएको छ भने म आफै पनि अहिले उमेर त मेरो 40 वर्ष लगभग पुग्यो, म ढाडको हजुर ढाडको पनि यहाँ ढाड दुखेर मलाई यहाँ ऊ भइसकेको छ।
जम्मा 40 वर्ष
त्यसपछि गएर युरिक एसिड तपाईँको बातको पनि मलाई अलिक समस्या नै छ। भनिसके पछाडि नेपाल सरकारले चाहिँ कम्तीमा मन्त्रालयमा बसेर होइन, गाउँघरमा टोलमा चाहिँ आफ्नो विज्ञहरूलाई खटाएर तपाईँको चाहिँ अलिकति स्वास्थ्यकर्मीहरूलाई खटाएर त्यहाँका समस्याहरू के के रहेछन् त, त्यो ठाउँमा चाहिँ के के चिजको कुन औषधिको आवश्यकता रहेछ भनेर चाहिँ अलिक अनुगमन गरेर चाहिँ गरिदिनु पाए अझ राम्रो हुन्थ्यो। नर्मली हामीले पाउने भनेको नै तपाईँको त्यो सिटामोल पाउने हो, टाउको दुखेको ज्वरो आएको त्यो यो त छ, यो त एकदम छ।
त्यही सिटामोल पनि पाइराख्नु भएको छ नि कतिपय ठाउँमा चाहिँ त्यही सिटामोल पनि पाउने अवस्था छैन।
हाम्रोमा चाहिँ समस्या छैन, त्यो चाहिँ छैन।
सामुदायिक स्कुल कतिवटा छ तपाईँकोमा चाहिँ?
दुईवटा छ बोर्डिङ, एउटा छ मन्टेसोरी, एउटा बोर्डिङ छ हामीसँग।
ती स्कुल बोर्डिङ स्कुलहरू चाहिँ बोर्डिङ छ।
हजुर हजुर।
त्यो दुईटा सरकारी स्कुलको अवस्था चाहिँ कस्तो छ?
अब तपाईँको एउटा स्टुडेन्ट शिक्षक तपाईँको 17 छात्राको कुरा गर्नुपर्दा दुइटै स्कुल मेरो आधारभूत हो। एउटा शिव शक्तेश्वर आधारभूत विद्यालय छ भने एउटा भगवती आधारभूत विद्यालय छ। त्यसमा हिजोको तुलनामा हामीले त धेरै सुधार्ने प्रयास गरेका छौँ, सुधारेको पनि छ, नभए होइन। अझै पनि सुधार्नका लागि कमी कमजोरी के छ भने अलिकति शिक्षक शिक्षिका पनि अलिकति आफ्नो अनुशासनमा नबसिदिने, समयमा स्कुल नआइदिने, त्यसपछि गएर अभिभावकको पनि धेरै कमजोरी छ। जस्तै हामी बोर्डिङमा अब हाम्रो बच्चाहरूलाई पढाउने क्रममा बिहानैदेखि बेलुकासम्म पुरै उसले कस्तो खायो कस्तो लायो होइन, उसको चाहिँ रहन सहन के कस्तो छ होमवर्क गऱ्यो गरे हामी सबै केयर गर्छौँ। सामुदायिक विद्यालयमा चाहिँ आफ्नो छोराछोरी स्कुल गयो कि गएन, खाना खायो कि खाएन, अवस्था कस्तो होमवर्क गऱ्यो कि गरेन भन्ने विषयमा चाहिँ अलिकति अभिभावकहरू पनि जिम्मेवार नभएको कारणले गर्दा
सब आफ्नो पक्षमा कमजोरी गरेका कारणले गर्दा सरकारी स्कुल सुध्रे त्यो छ।
एकदम।
अन्तिममा वडावासी जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब सम्पूर्ण मेरो 13 नम्बर वडाको वडावासीलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब हामी त्यसै त यो देशको अवस्था नै तपाईँको आर्थिकले अहिले धेरै मार परेको अवस्था छ। त्यसै लघुवित्तहरूले यहाँ तपाईँको चाहिँ तमाम घर चाहिँ तपाईँ उजाडेको अवस्था यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। म चाहिँ के भन्छु भने आफूसँग भएको समयलाई चाहिँ सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। हामी अनावश्यक कुरामा चाहिँ तपाईँको समयलाई हामी खेर नफालौँ। त्यो सँगसँगै अलिकति मैले भन्नु पनि पर्छ, मेरो वडामा चाहिँ 95%, 95% चाहिँ तामाङ जातिको बसोबास रहेको ठाउँ। त्यहाँ चाहिँ तपाईँको अहिले हाम्रो के भइदियो भने एउटा हाम्रो संस्कारले रीतिरिवाजले हाम्रो जुन एउटा घसा भन्ने हुन्छ त्यो हामीले गर्नै पर्छ। बिहे त यसै गर्नै परेको, छेवार पनि तपाईँको नगर्ने गर्नुपर्छ। तर यहाँ अहिले के भयो भने छेवारको नाममा विकृति भयो, त्यसपछि गएर पास्मी भनेको छ, छेवार तपाईँको चाहिँ तपाईँ गुन्ने चोली भनेको छ होइन। यो चाहिँ अलिकति तपाईँको विकृतितिर नै गएको कारणले गर्दा तमाम त्यहाँको वडावासीहरू चाहिँ पीडित छ। कसैले मलाई निम्तो नबोलाए हुन्थ्यो भन्नेसम्मको अवस्था भइसकेको छ। त्यो भएको कारणले गर्दा यी चिजहरूलाई र त्यो सँगसँगै एउटा म त जनप्रतिनिधि, मैले पनि त म मेरो 40 वर्षको उमेर पुग्यो, अहिलेसम्म न जाँड रक्सी चुरोट सुर्ती खैनी मैले केही पनि प्रयोग गरेको छैन भनौँ भने त्यो
तामाङ जातिको तपाईँ एउटा छोरा, तपाईँले गर्नु भएको छैन?
हजुर अहिलेसम्म मेरो लाइफमा कसैले मलाई झुकाएर पानी भनेर खुवाएको त्यो झुकाएको आफ्नो ठाउँमा छ, तर म खानै पर्छ खाएर हिँडेको मेरो अहिलेसम्म त्यस्तो रेकर्ड छैन। र मेरो लाइफमा मलाई जहाँसम्म लाग्छ मेरो जीवनले मलाई कहिले पनि यो खानुपर्छ भनेर मलाई भन्छ।
यो चाहिँ नयाँ कुरा गर्नुभयो तामाङको छोरा, किनभने तपाईँको त जन्मजात पाउनेको खाने नसा नसामा हुन्छ नि त।
हाम्रोमा त हो, हाम्रोमा त कुलमा तपाईँ कुलमा पूजामा हाम्रो कुल देउता हाम्रो रीतिरिवाज बिहे घसामा हाम्रो चाहिन्छ नचाहिने होइन, तर त्यसलाई पनि एकदम न्यूनीकरण गरेर कम गरेर त्यसलाई कति हामीले प्रयोग गर्ने हो भन्ने विषयमा चाहिँ अलिकति हामीले सोच बनाएर अगाडि बढ्न पऱ्यो। र मेरो चाहिँ अहिलेसम्म त्यस्तो छैन। मैले के गर्दैछु भने अहिले अलिकति मेरो वडामा छुट्टै खालको तरङ्ग अलिकति फैलिएको छ। मैले किन हिजो मैले विकास निर्माणको कुरामा जति मैले फोकस गरेँ हरेक तह तर्फबाट मैले गरेँ। अब म विकास सँगसँगै अब चेतनाको कुरालाई नै अगाडि बढाउने छु। जस्तै मान्छेले अहिले के भएको छ भने हामी मान्छे चाहिँ हामी आर्थिक जस्तो कमजोरी भन्ने, तर हामीले हामीसँग भएको जग्गालाई बाँझो राख्ने हेर्नु होइन, दुःख गर्न छोडिदिने।
हो, दुःख गर्न छोडेको
जस्तै मलाई अब के लागिरहेको छ भने अब यहाँ कतिले के भन्छ, हुन त अलिकति भौगोलिक दृष्टिकोणले कुनै ठाउँमा पानी छैन, कुलो पुगेको छैन, तर यो रुकुम रोल्पा तपाईँको यो विभिन्न ठाउँतिर मैले के देखाएको छु भने तलबाट जगले पानी तपाईँको गाडले पानी ओसारेर तरकारी उत्पादन गरेर बजारमा लिएर गएको हामीले पनि देखाएको छौँ। भनिसके पछाडि मलाई त अब के लाग्न थाल्यो भने आफ्नो वडावासीलाई चाहिँ केही पैसा बजेट छुट्याएर भयो भने एउटा अलिकति भ्रमणमा अलिक दुर्गम एरियातिर अलिक कसरी बसेर चाहिँ यहाँको जनताहरूले कसरी यहाँ चाहिँ तपाईँ तरकारी फलाएको रहेछ भन्ने उहाँलाई देखाउने एउटा सोख छ। त्यो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने हामी जाँड रक्सीले हामीलाई कहिले पनि ठुलो बनाउँदैन। यो कुरालाई हामी पूर्ण रूपमा त्याग्नुपर्छ। जुन हामीले एउटा अहिले रीतिरिवाजको कुरामा यो विभिन्न बे वर्तमान घसाहरूमा जुन हामीले छेवर गरेका छ, जुन हामीले तपाईँको चाहिँ पासमी भनेको छ, जुन हामीले गुनिया चुली, यी चिजहरूलाई पनि त्यागेर अब आफूसँग भएको मलाई एकजना जमदार साहब एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको घर चाहिँ यता पर्वत बागलुङमा हुनुहुन्थ्यो, यहाँ अमलेखगञ्ज ब्यारेकमा। उहाँले मलाई के भन्नुहुन्थ्यो भने हेर बाबु पैसा कमाउनु पर्दैन, भएको पैसालाई बचाएर राख्नुपर्छ भनेर भन्नुहुन्थ्यो। भनिसकेपछि त्यसै त हामी गरिबी रेखा मुनि बसेको, आर्थिक अवस्था पनि हाम्रो कमजोरी, अनि हामी चाहिँ के गर्दैछौँ भने अब हामी गरिब छौँ भनेको छ, बेरोजगार छौँ भनेको छ, तर हाम्रो समय चाहिँ कहाँ लगेर राखेको छौँ, चोकमा लगेर बर्बाद गरेर हामी बसेको छौँ।
चेतनाको कमीले
अब त्यहाँतिर नजाउँ, अब हामी कुलो हाम्रो करेसा बारीतिर हामी लागौँ। अब कम्तीमा बजारीकरण गर्न नसके पनि कम्तीमा आफूले खाने तरकारी आफूले उत्पादन गर्न सक्यो भने आफूसँग भएको पैसा जोगाउन सकिन्छ भन्ने एउटा चाहिँ मेरो आफ्नो मनमा लागेको कारणले गर्दा मेरो सम्पूर्ण 13 नम्बर वडावासीलाई चाहिँ म दुई हात जोडेर के विनम्र गर्न चाहन्छु भने अब आफ्नो बारीलाई बाँझो नराखिकन हामीले वडासँग माग्नुहोस्, वडाले गर्नुपर्ने भूमिका के हो, वडाले दिनुपर्ने सहयोग चाहिँ के हो, सहयोग दिनलाई हामी पछि पर्दैन। तर अब चोक चौतारामा बसेर आफ्नो अनावश्यक समयले खेर नफाल्नका लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
गफ दिनुभन्दा काममा ध्यान दिउँ भन्न चाहनु।
एकदम एकदम एकदम
ठिक छ, वडाको बारेमा जसरी हामीलाई जानकारी दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। हजुरले पनि आफ्नो वडाको विषयमा र मेरो म जो जनप्रतिनिधि हैसियतले आफूले जुन कुरा बुझ्न पर्ने कुरोहरू बुझ्ने एउटा जुन राख्ने एउटा मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।